सेल्फ इन्ट्रोडक्सन भन्नाले आफ्नो परिचय बुझिन्छ। आज हामी यस भिडियोमा अंग्रेजीमा सेल्फ इन्ट्रोडक्सन कसरी दिने भनेर सिक्छौँ। नेपालीमा परिचय दिन पर्यो भने त तपाईहरुलाई आउँछ होला, तर तपाईहरुलाई आफ्नो परिचय अंग्रेजीमा, त्यो पनि जब इन्टरभ्यू अथवा क्लासहरूमा तपाईहरुले आफ्नो सेल्फ इन्ट्रोडक्सन दिनु पर्यो भने कसरी दिने, आउनुस् आज अंग्रेजीमा आफ्नो सेल्फ इन्ट्रोडक्सन दिन सिक्नुहोस्। सेल्फ इन्ट्रोडक्सन दिनको लागि सुरुमा तपाईहरुले ग्रिटिङ गर्नुपर्छ। त्यसपछि आफ्नो name, place, family, work and experience, education and training, skill and hobbies र अन्त्यमा क्लोजिङ गरेर आफ्नो सेल्फ इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। यी 8 कुराहरूले तपाईहरुले आफ्नो सेल्फ इन्ट्रोडक्सन दिनुपर्छ। फर्स्टमा छ ग्रिटिङ। ग्रिटिङ गर्दा सामान्यतया नेपालीमा नमस्ते, नमस्कार भनेर गर्नुहुन्छ भने इङ्ग्लिसमा चाहिँ गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ भनेर गर्नुहुन्छ। बिहानको 5 बजेदेखि दिउँसोको 12 बजेसम्म गुड मर्निङ, दिउँसोको 12 बजेदेखि बेलुकाको 5 बजेसम्म गुड आफ्टरनुन र बेलुकाको 5 बजेदेखि उता तपाईहरुले गुड इभिनिङ भनेर भन्न सक्नुहुन्छ। र साथीभाइहरूबीच ग्रिटिङ गर्नुपर्दा चाहिँ हेलो एभ्रिबडी अथवा हाई एभ्रिवान भनेर ग्रिटिङ गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा छ नेम, नाम। नाम भन्दा विभिन्न तरिकाले भन्न सक्नुहुन्छ, जस्तै I am Rohan Parajuli, I am Rohan Parajuli, my name is Rohan Parajuli, यो तरिकाले भन्न सक्नुहुन्छ। तर माइसेल्फ रोहन पराजुली भन्नुभयो भने गलत हुन्छ। तेस्रो नम्बरमा रहेको छ प्लेस अथवा ठाउँ। यहाँ तपाईले आफू कहाँ बस्नुहुन्छ त्यो भन्नुपर्ने हुन्छ। जस्तै I am from Kirtipur Kathmandu, म किर्तिपुर काठमाडौँबाट हुँ। र यदि तपाईँ किर्तिपुर काठमाडौँमा जन्मेर पोखरामा हुर्किनु भएको भए I was born in Kirtipur Kathmandu but I grew up in Pokhara भनेर भन्न सक्नुहुन्छ। र यदि तपाईँ किर्तिपुर काठमाडौँमा जन्मिनु भएको भए र पोखरामा बस्दै हुनुहुन्छ भने I was born and raised in the Kirtipur but I live in Pokhara भनेर भन्न सक्नुहुन्छ। आउनुहोस् अहिलेसम्म हामीले कति जानौँ हेरौँ है त। Good morning, I am Rohan Parajuli. I was born in Kathmandu but I grew up in Pokhara. Fourth नम्बरमा रहेको छ फ्यामिली। यहाँ तपाईहरुले आफ्नो परिवारको बारे भन्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् है त, I have a small family of 4, my father, mother, sister and me. यदि तपाईको परिवार चाहिँ 4 जनाको हुनुहुन्छ भने र त्यस परिवारमा चाहिँ बुवा, आमा, तपाई र तपाईको दिदी अथवा बहिनी हुनुहुन्छ भने तपाईहरुले यसरी भन्न सक्नुहुन्छ। अब फिफ्थ नम्बरमा रहेको छ वर्क एन्ड एक्सपेरियन्स। यहाँ तपाईहरुले तपाई कहाँ काम गर्नुहुन्छ तथा तपाईको अनुभव के छ त्यसको बारे भन्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् है त, I work for a CG company. यदि तपाई चाहिँ सिजी कम्पनीमा काम गर्नुभएको छ भने तपाईहरुले यो भन्नुपर्ने हुन्छ। र यदि कुनै पोस्टमा काम गर्दै हुनुहुन्छ भन्नु पर्यो भने I am an accountant at CG company भनेर भन्न सक्नुहुन्छ। र यदि तपाईहरुले पहिला काम गर्नुभएको छैन र नयाँ कामको खोजीमा हुनुहुन्छ भने at that time you can say I am a fresher भनेर भन्न सक्नुहुन्छ। त्यसरी नै यदि तपाईहरु स्टुडेन्ट हो र पार्ट टाइम जबको खोजीमा हुनुहुन्छ भने त्यतिखेर तपाईहरुले I am a student and I am looking for a part time job भनेर चाहिँ भन्न सक्नुहुनेछ। यदि तपाईहरुले पहिला काम गर्नुभएको छ र केही अनुभव छ भने तपाईहरुले यसरी भन्न सक्नुहुन्छ, I have 2 years of experience of an accountant भनेर भन्न सक्नुहुन्छ। आउनुस् है त, अहिलेसम्म हामीले के के जान्यौँ त्यो हेरौँ। Good morning, I am Rohan Parajuli. I was born in Kathmandu but I grew up in Pokhara. I have a small family of 4, my father, mother, sister and me. I am a student and I am looking for a part-time job. अब पालो रहेको छ एजुकेसन एन्ड ट्रेनिङ। तपाईले आफ्नो योग्यता, पढाइ र तालिमको बारेमा यसमा भन्न सक्नुहुनेछ। जस्तै यदि तपाईहरुले ब्याचलर गर्दै हुनुहुन्छ भने I am about to bachelor भनेर भन्न सक्नुहुनेछ। इन the same way यदि तपाईहरुले अघिल्लो वर्ष नै ब्याचलर कम्प्लिट गर्नुभएको छ भने I completed bachelor last year भनेर भन्न सक्नुहुन्छ। र यदि तपाईहरु मास्टर्स गर्दै हुनुहुन्छ भने I am pursuing masters degree भनेर भन्न सक्नुहुनेछ।
र यदि तपाईहरुले कुनै ट्रेनिङ लिनुभएको छ भने यसरी भन्न सक्नुहुन्छ, "I took a training of basic computer course for 3 months" भनेर भन्न सक्नुहुन्छ। इन the same way, यदि तपाईहरुले अकाउन्टिङ प्याकेज अथवा कुनै ट्यालीहरूको चाहिँ ट्रेनिङ लिनुभएको छ भने "I took a training of Tally and accounting package" भनेर भन्न सक्नुहुनेछ। अब पालो रहेको छ स्किल्स एन्ड हबिज। यस सेक्सनमा तपाईहरुले आफूसँग के कस्ता सिपहरू छन् र आफ्नो के कस्ता सोखहरू छ, त्यसबारेमा जानकारी गराउन सक्नुहुनेछ। जस्तै एक्जाम्पलको लागि तपाईको हबी चाहिँ क्रिकेट खेल्ने छ भने त्यतिखेर तपाईहरुले "My hobby is playing a cricket" भनेर भन्न सक्नुहुन्छ। इन the same way, तपाईको हबीहरू चाहिँ धेरै छ, धेरै कुराहरू चाहिँ गर्न मन पराउनुहुन्छ भने त्यतिखेर तपाईहरुले "My hobbies are listening to music and reading books" भनेर भन्न सक्नुहुन्छ। इन the same way, यदि तपाईसँग चाहिँ कुनै स्पेसिफिक स्किलहरू छ भने त्यतिखेर तपाईहरुले भन्न सक्नुहुनेछ। जस्तै एक्जाम्पलको लागि "I am proficient in English and Japanese languages" भनेको म चाहिँ अङ्ग्रेजी भाषा र जापानिज भाषामा चाहिँ पोख्त छु भनेर भन्न सक्नुहुनेछ। यस सेक्सनमा तपाईहरुले आफूसँग के कस्ता सिप र आफ्नो के कस्तो रुचि रहेको छ, त्यो बारेमा जानकारी गराउन सक्नुहुनेछ। र अन्त्यमा छ क्लोजिङ। क्लोजिङ गर्ने तरिका दुईवटा छ, जस्तै "That's all about me, thank you" र "That's all, thank you" भनेर आफ्नो इन्ट्रोडक्सन क्लोज गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले कति सिक्यौँ हेरौँ है त। सेल्फ इन्ट्रोडक्सन दिनको लागि: Good morning, I am Rohan Parajuli. I was born in Kathmandu, but I grew up in Pokhara. I have a small family of four: my father, mother, sister and me. I am a student and I am looking for a part time job. I completed bachelor last year. My hobbies are listening to music and reading a books. That's all about me. Thank you. हो, यसरी तपाईहरुले आफ्नो सेल्फ इन्ट्रोडक्सन अङ्ग्रेजीमा गर्न सक्नुहुन्छ। र यदि यो भिडियो मन परेमा एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्फर्मेटिभ भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।